दर्शकबिन, पूर्वेली अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। म रमेश भण्डारी तर्फबाट। आज हामी यहाँहरूमाझ जुन चाहिने हैन जनताको एउटा आम समस्यालाई लिएर यहाँहरूमाझ आइपुगेका छौँ, जुन चाहिने दुर्गा प्रसाईले पनि उठाइरहेको विषयवस्तु हो। एउटा लघुवित्तीय संस्थाले गर्दाखेरि कतिपयको घर जग्गा जीवी नै बेच्नु परेको अवस्था छ र कतिपयले चाहिँ आफ्नै शरीरमा आगजनी गरेर यसरी चाहिँ दह गरिरहेको अवस्था छ। त्यति मात्र नभएर भर्खरै मात्रै घटेको घटना जुन चाहिँ नि प्रेम आचार्यले पनि आफ्नो शरीरमा चाहिँ दनदन आगो बालेर यसरी यस धरतीबाट यही सङ्घ संस्था लघुवित्तीय संस्थाले जुन चाहिँ ब्याङ्कहरूको कारणले गर्दा उनले आफ्नो देह त्याग गरेका थिए र सोही विषयमा रहेर यति बेला हामी मोरङको केराबारीमा आइपुगेका छौँ, जहाँ चाहिँ नि उहाँहरूलाई पनि त्यस्तै समस्या आइपर्यो भनेर उहाँहरूले हामीलाई भन्नुभयो र उहाँको समस्या यो भिडियोमा राख्छौँ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँहरू दुवैजनालाई नमस्कार।
नमस्कार, मेरो नाम पर्मिला साई हो, म केराबारी 8 मा बस्छु। अस्ति मलाई
तपाईँको नाम?
मेरो नाम दीपक पोखरेल, म केराबारी 8 मा बस्छु।
ठिक छ, अब तपाईँहरू समस्यामा हुनुहुन्छ, हुन त यो तपाईँहरूको मात्रै होइन, आम जनता सबैको लागि हो।
सबैको लागि,
खास के भएको तपाईँलाई चाहिँ?
हामीलाई लघुवित्त संस्थाले आज पैसा छैन, हामी एक दुई दिन टाइम दिनु भन्दा पनि दिनु मान्नुहुन्न। उहाँहरूले अस्ति हामीलाई ऋण दिन्छु भन्नुभयो, ऋण दिनु भएन, घर बनाउँदै गर्नुहोस् भन्नुभयो, बनायौँ। त्यस पछाडि हामीले भन्दाखेरि तपाईँले चुक्ता गर्नुहोस्, चुक्ता गरेर तपाईँलाई 10,000 मात्रै हातमा पाउनुहुन्छ भन्दाखेरि नदिनुहोस् भनेर म चुप्प लागेर बसेँ। किस्ता आयो, पर्मिला दिदी आउनु न किस्ता भन्नुभयो, म सक्दिनँ सर छैन भन्दाखेरि उहाँले भन्नुभयो तपाईँको घरमा आउँछु भन्नुभयो। हाम्रो अलिकति झगडा पऱ्यो। 2 महिना पछाडि फेरि घरमा गएर राति हामीलाई 6:30 बजे राति गएर हामीलाई तपाईँले किस्ता तिर्ने कि नतिर्ने भनेर, सर हामी तिर्छौँ, इमान्दार साथ तिर्छौँ, हामीसँग छैन भन्दा पनि उहाँले एक करोड तागेर्ता गरेर हामी किस्ता लिएरै जान्छौँ, तैँले दिनैपर्छ भन्ने खालको तागेर्ता गर्नुभयो। सर म सक्दिनँ जानुहोस् न भन्दा पनि मलाई हातपात गरेर ठेलिदिनु भएको छ माइक्रो फाइनेन्सको सरले। उहाँले एकजना सर लिएर आउनुभएको थियो, नचिनेको व्यक्ति, हेलमेट लाएर आउनुभएको थियो, चस्मा लाएर आउनुभएको थियो। उहाँले भन्यो आज के गर्छस् गर भनेर मेरो बुढोलाई ढकेल्दै ढकेल्दै जानुभयो। मैले झगडा पर्छ भनेर नगर्नुहोस् भनेर मैले मेरो बुढो र उहाँलाई ठेल्दाखेरि हातपात दुर्व्यवहार गर्नुभयो भनेर माइक्रो फाइनेन्सको सर ठुलो सरले बोल्नुभएको छ। उहाँले मैले कति भन्दा पनि भएन, मलाई तागेर्ता गरेको गरेकै गर्नुभयो। त्यस पछाडि हामी यसमा आवाज उठाएर उठेर हिँड्दाखेरि हाम्रो साथीभाइलाई पर्मिला दिदी माथि सुमित्राले गर्दाखेरि तिमीहरूले किस्ता नतिरेको भन्ने कुरा आइरहेको छ। सबैभन्दा माइक्रो फाइनेन्सले चाहिँ हामीलाई अति गर्नुभएको छ यो केराबारीमा। तिमीहरूले मेरो कट्टु धुनु आउनुपर्छ भन्ने पनि उहाँले आवाज उठाउनु भएको छ। सबैलाई हामीलाई गाह्रो बनाइदिनु भएको छ। माइक्रो फाइनेन्सले बुझ्नु नै हुन्न, हामीलाई घरमा 10 बजे राति भए पनि गएर तैँले किस्ता तिर्नै पर्छ भनेर बाध्यता गराउनु भएको छ। मेरो यति नै हो कुरा।
जस्तो तपाईँले भन्नुभयो ठिक छ, तपाईँले ऋण चाहिँ कति खानुभयो थियो?
मैले 3 लाख रुपियाँ खाएको हो सर। मेरो घटेर अहिले लगभग 1,33,000 छ। उहाँले भन्नुभयो तपाईँको 5 लाख रुपियाँ ऋण देख्यो सबैमा भन्नुभयो। ठिक छ, मलाई 5 लाख रुपियाँ देख्यो भने मेरो हातमा 50,000 त बनाइदिनु न सर, म अहिले घर बनाउँदैछु भन्दा पनि उहाँले भन्नुभयो तपाईँलाई हामीले दिँदा पनि सेवा शुल्क काट्दाखेरि 10,000 रुपियाँ मात्रै पाउँछु भन्नुभयो। त्यत्रो मैले खोजेर गर्नुभन्दा मैले चुप्प लागेर फोन काटिदिएँ। उहाँलाई मैले तागेर्ता पनि गरिनँ। मलाई किस्ता तिर्नुपर्छ भनेर तैँले यहाँनिर आउँदैनस् मिटिङमा भन्नुभयो। मैले भ्याइनँ, म बिमारी छु सर, म त्यो दिन बिमारी थिएँ र सरलाई हौ त्यसो भन्दा पनि भन्नुभयो तैँले बहाना बनाएको भनेर मलाई भन्नुभएको छ।
जस्तो तपाईँले ऋण खाँदै गर्दाखेरि 3 लाख रुपियाँ खानुभयो होइन?
हजुर।
के शर्तमा खानुभयो त्यो?
मैले चाहिँ दोकानको लागि लगाएको थिएँ, मेरो पसल थियो। म जब तिहारदेखि दसैँको बिचमा बिमारी भएँ, म भाडामा बस्थेँ। भाडामा बस्दाखेरि मैले भाडा तिर्न सकिनँ। म एउटा आफ्नो जग्गा छ, म तिनै घर बनाएर बस्छु सर भन्दा बनाउनुहोस् पर्मिला दिदी, तपाईँलाई हामी ऋण दिन्छौँ, तपाईँ राम्रो मान्छे हो भन्नुभयो। त्यस पछाडि मलाई 1 महिना पछाडि पनि उहाँहरूले आलेटाले गरेर दिनु भएन। मलाई समस्या पऱ्यो सर, मलाई कहिले ऋण दिनुहुन्छ भन्दाखेरि तपाईँलाई म दिन्छु सर, उहाँ बिदामा बस्नु भएको छ, तपाईँलाई मिटिङ बसाउनु भन्दा सर गरिदिनु न, मेरो हातमा 50,000 गरिदिँदा पनि त हुन्छ नि सर, मलाई 3 लाख दिनु पर्दैन, मैले 3 लाख मागेको होइन, मलाई 50,000 दिँदा पनि धेरै राहत हुन्छ भन्दा पनि उहाँले भन्नुभयो तपाईँले पाउनुहुन्न भन्नुभयो। त्यही विषयमा हाम्रो डिसेस परिरहेको थियो। मसँग सर अहिले छैन, म तिर्ने हो, इमान्दार साथ तिर्छु, मैले तिरी पनि रहेको थिएँ। यत्रो लकडाउनमा त अरूले नतिर्दा मैले तिरेको थिएँ सर, अफिसमै आएर म बुझाउने मान्छे हो, मसँग अहिले छैन, तपाईँलाई म मेरो पैसा उठेपछि मेरो पनि लगानी छ भन्दाखेरि उहाँले भन्नुभयो जबरजस्ती अहिले हामी पैसा उठाएरै जान्छौँ, तैँले दिनैपर्छ भन्नुभयो। राति हुँदो गएर हामीलाई त्यति भन्नुभएको छ सर।
जस्तो तपाईँले समयमा किस्ता नबुझाएर उहाँहरू त्यसरी आउनुभयो?
हजुर।
त्यसरी नै आउनुभएको। दिनै पर्छ तैँले भनेर राति हुँदा जानुहुन्छ, फोकस गर्नुहुन्छ, एक कोरो लाग्नुहुन्छ, लिएरै जान्छौँ देखि दे भन्नुहुन्छ। उहाँहरूले हामीलाई बाध्यतै बनाउनुहुन्छ, मर्ने नै बाध्यता बनाइसक्नु भएको छ माइक्रो फाइनेन्सले चाहिँ।
अनि जस्तो तपाईँले ऋण लिँदै गर्दाखेरि त समयमा तिर्ने भनेर नै लिनुभएको थियो होला नि त, त्यसरी नै सहमति भएको थियो होला।
हो हो सर, समयले नै तिर्ने भनेको थियौँ, तर हाम्रो बाध्यतै त्यस्तो भयो। अहिले यत्रो आम जनताहरू यही किस्ताले गर्दाखेरि भइरहेछ, मेरो पैसा लगानी नउठेको कारणले सर मलाई अलिकति टाइम दिनु, म तिर्छु भन्दा पनि उहाँले लेखी ले भन्नुहुन्छ हामीलाई। त्यति नै हो कुरा।
जस्तो ब्याज चाहिँ कति तिर्नुहुन्छ तपाईँ?
हामी माइक्रो फाइनेन्समा 15%।
15%।
हजुर हजुर, के बोल्नु,
3 लाखको भनेपछि कति तिर्नुभयो अहिलेसम्म?
हामी जम्मा त्यहाँनिर तिर्थ्यौँ हामी 14,000बाट अहिले 12,000मा पुगेको छ हाम्रो, घट्दै घट्दै।
हुन त अब नेपाली जनताको सबैको आम समस्या यही नै हो होइन। उहाँहरूले सबैले बुलन्द आवाज उठाउनु भएको छ। हाम्रो दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँले नि यो विषयमा लागिरहनु भएको छ। कतिको हेर्नुहुन्छ उहाँलाई?
उहाँलाई मैले दिनरात नै हेरिरहेको छु, उहाँलाई हामी साथ सपोर्ट गर्छौँ होइन। हाम्रो जस भनौँ न जनताहरूलाई, हाम्रो साथीभाइलाई कमाएर तिर्नुपर्छ भन्ने खालको हामीले एउटा आवाज उठाउँदा पनि उहाँहरूले कमाएर तिर्ने खालको पनि हामीलाई उ गरिदिनुहुन्न। खालि तैँले तिर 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 भन्नुहुन्छ, हामीलाई टर्चर हुन्छ। हामीसँग छैन, साथीभाइसँग कति गाउँमा खोजेर तिर्ने, 3 रुपियाँ ब्याजको पैसा तिरेर हामीले उता पनि ब्याज तिर्ने यता पनि ब्याज तिर्ने, हाम्रो कमाइ छैन, कहाँबाट ल्याएर तिर्ने त? गरिब जनता त मऱ्यो नि त सर हाम्रो।
जस्तो तपाईँले जुन खालको तपाईँ जानुहुन्छ फाइनेन्समा जानुभयो होइन, माइक्रो फाइनेन्समा त्यहाँ जानुभयो ऋण लिनको लागि है, तपाईँलाई जस्तो के के भनेर होइन, जस्तो तपाईँले ऋण खाँदै गर्दाखेरि कस्तो कस्तो भूमिका बाँधेर तपाईँलाई ऋण दिन्छ?
हजुर हजुर म्याडम, तपाईँहरू पस्नुहोस्, तपाईँहरूलाई हामी ऋण दिन्छौँ। सुरुचोटि हामी तपाईँलाई 1.50 दिन्छौँ, त्यहाँदेखि तपाईँलाई हामी 3 दिन्छौँ, त्यहाँदेखि 5 दिन्छौँ, तपाईँहरूलाई हामी राम्रो गर्छौँ भन्नुभयो। उहाँहरूसँग हामीले ऋण खाँदा पनि हाम्रो पैसा धेरै काटेर राखिदिनुहुन्छ। किन काट्नुहुन्छ त सर यो पैसा भन्दाखेरि तपाईँहरूलाई पछि हामी दिन्छौँ, सेवा शुल्क पनि काट्नुहुन्छ। त्यो काटेको पैसा चाहिँ हाम्रो कहाँ जान्छ त? हाम्रो त्यत्रो काटेको पैसा हामीसँग पैसा छैन भन्दाखेरि तपाईँहरूको छोराछोरीको शुल्क लिने बेला हामी दिन्छौँ भन्नुहुन्छ। माइक्रो फाइनेन्सको सरले भन्दाखेरि पनि दिनुहुन्न, अफिसमा पनि बस्नुहुन्न, ऋण मागेको मान्छेलाई पनि दिनभरि आएर कुराउनुहुन्छ। उहाँहरू लगभग 8देखि 9 बजेको बिचमा मात्रै आउनुहुन्छ। हामी आफ्नो काममा गएको थियौँ, धरान गएको थियौँ, हामी यस्तो थियौँ भन्नुहुन्छ। ऋण माग्ने मान्छेहरू आएर बस्छन् त्यहाँनिर, उहाँहरूलाई कुरेर फोन पनि उठाइदिनुहुन्न, फोन पनि नलाग्ने काटिदिनुहुन्छ। उहाँहरूले पहिला हामीलाई ऋण दिनुभयो, उहाँले 3 लाख खाँदाखेरि हाम्रो 16,000 काटेर राखिदिनु भएको छ।
3 लाखमा 16,000 भनेपछि तपाईँले 84,000, 2,84,000 पाउनुभयो।
हजुर, त्यो चाहिँ कहाँ गयो त हाम्रो पैसा? हजुर हजुर हजुर, हामीले राम्रै काममा लाग्थ्यौँ, राम्रै तिर्दै थियौँ। अहिले हाम्रो अवस्था यस्तो भएर हामी तिर्न सक्ने क्षमता छैन। हामी तिर्छौँ सर, कमाएर तिर्छौँ भन्दा पनि उहाँहरूले एक कोरो हामीलाई लेखीले हामी आज उठाएरै जान्छौँ, नदिएर हुन्छ, तैँले जसरी पनि दिनुपर्छ, जे बेचेर पनि दिनुपर्छ भन्ने खालको एउटा कुरा निकाल्नु भएको छ।
जे बेचेर भन्नाले कस्तो जे बेचेर?
अब भनौँ न घरमा कुखुरा बाख्रा हामीले बेचेर तिरिरहेको छ, सुन भएको पनि सिद्धियो, कुखुरा बाख्रा भएको सबै सिद्धियो, अहिले बेचबिखन छैन, हामीले कहाँबाट तिर्ने, हाम्रो छैन।
तर तपाईँले त्यो जुन 3 लाख खाँदै गर्दाखेरि त्यो रकम चाहिँ तपाईँले सही सदुपयोग गरे भए तपाईँले तिर्न सजिलो हुन्थ्यो होला नि त।
मैले व्यापारमा लगाएको सर, मेरो व्यापार छ, मैले पनि अब लगानीहरू लगाएको छ, उठेको छैन, मान्छेहरूसँग गएर तागेर्ता गर्नु पनि मिलेको छैन, उनीहरूको पनि छैन भनिसके मैले बुझिदिनु पऱ्यो नि त सर। नभएपछि कहाँबाट ल्याएर तिर्ने? मैले तिरी नै रहेको थिएँ उहाँहरूलाई, मेरो साथीहरूलाई बुझ्दा पनि हुन्छ। मैले आएर बिमारी भएको अवस्थामा पनि म त्यत्रो साह्रो बिमारी हुँदा पनि म घस्रिँदै आएर तिर्ने व्यक्ति हो सर म। नभएपछि मैले कहाँबाट तिर्ने? उहाँहरूले ऋण दिन्छु भन्नुभयो, हामीलाई ऋणै दिन चाहनु भएन। हामी हुँदैन प्रमिला दिदी, तपाईँलाई दिन्न भनेको हामी एउटा निचोट निकाल्थ्यौँ नि त।
ठिक छ, अब तपाईँको माग के त?
हाम्रो माग चाहिँ हामी तिर्छौँ, हामीलाई ब्याज कम हुनु पर्यो, हाम्रो धेर पैसा काट्नु भएन, सेवा शुल्क काट्नु भएन, उहाँहरूले ठिक्क काटेर हामीलाई राखिदिनु पर्यो, हामीलाई ब्याज कम होस् भनेर हामीले यही आवाज उठाएको हो।
जे होस् तपाईँले हामी जसरी पनि तिर्छौँ सावा होइन, ब्याज केही पर्सेन्ट तिर्छौँ, तर हामीलाई धेरै भयो भारी भयो भन्ने तपाईँको कुरा होइन।
हजुर।
तपाईँको चाहिँ के भन्नुभयो?
हजुर, मेरो ऋण चाहिँ त्यस्तै अब माइक्रो फाइनेन्स चाहिँ मैले लगभग 1,60,000 ऋण लिएको थिएँ र एउटा सवारी साधनको लागि ऋण लिए।
ल उहाँहरूले लगानी पनि दिनुभयो, 1,60,000 मलाई दिनुभएको थियो। त्यसमा 10,000 रुपियाँ काटेर 1,50,000 दिनुभयो।
10,000 चाहिँ किन?
10,000 यसै सेवा शुल्क, पछि बाल बचत के केमा भनेर यसरी नै काट्नुभयो।
अघि मैले भने जस्तै हो।
काटेपछि मलाई 1,50,000 मलाई हातमै क्यास दिनुभएको थियो। त्यसमा मेरो म गाडी चलाउँदै थिएँ, त्यसमा मैले किस्ता उनीहरू किस्ता आउनुभन्दा 10 दिन अगाडि पनि मैले ल्याएर दिन्थेँ मसँग पैसा भएको बेला। बिचमा मेरो प्रेसरको बिराम भयो, प्रेसरको बिराम हुँदा हुँदै पछि म 8 दिन हस्पिटल बसेँ। त्यसपछि मैले किस्ता तिर्न टाइममा सकिनँ, मसँग कमाइ भएन। पछि मैले सरलाई अगाडि नै एक दिन अगाडि फोन गरेर भने, एक दिन दुई दिन अगाडि फोन गरेर इन्फर्म गर्थेँ अफिसमा, त मसँग अहिले पैसा छैन, मलाई 2 दिनको 3 दिनको टाइम दिनुहोस्। तर उहाँहरूले चाहिँ घरमा गएर राति 8 बजीसम्म कुर्ने, घरमा सानो सानो नानीलाई, अब मेरो 7 वर्षको छोरी छ, छोरीलाई खै तेरो बाउ कहाँ गयो, किस्ताले तैँले ले पैसा ले भन्ने खालको कुरा गर्नुभयो। अनि त्यो नानी
तपाईँले त्यो 1,50,000 रुपियाँ केमा लगानी गर्नुभयो?
टेम्पोमा, हजुर।
टेम्पोमा
जस्तो मेरो प्रेसरकै बिरामीले गर्दा एक दिन मेरो लगभग आजभन्दा 8 महिना अगाडि मेरो एक्सिडेन्ट भयो देवीझोडामा। एक्सिडेन्ट भएपछि मैले गाडी बनाउन सकिनँ। गाडी बनाउन चाहिँ मैले त गाडी एउटा जस कबाडीको दाममा बेच्थेँ। पछि म त्यस पछाडि म यताउता बाहिर काम गर्दै सरले भने कहिले टाइममै हुन्थ्यो, कहिले हुन्थेन, कहिले साथीभाइसँग ल्याएर दिन्थेँ। तर दिँदै गर्दा बिचमा यो लगभग 2 महिना 3 महिना भयो बिचमा म बाहिर गएको थिएँ। बाहिर भन्दा यसो अब के मोरङदेखि बाहिर यता काठमाडौँतिर गएको थिएँ, त्यता काम गर्दै थिएँ। त्यहाँ काम गर्दाखेरि पैसा भएन मसँग त्यता। मैले फोन गरेर सरलाई भने, सर मसँग पैसा छैन, अहिले घरमा नजानु, म तपाईँलाई 2-3 दिनमा ब्याङ्किङ गरिदिन्छु अफिसमा। मैले 20 गतेको अनिवार्य महिनाको 20 गते किस्ता आउँछ, 20 गते मैले भने 24-25 गतेको मलाई टाइम दिनु, 4 दिन 5 दिनको म ब्याङ्क अफिसमै हालिदिन्छु भन्दा उहाँहरूले मान्नु, घरमा जाने। अनि घरमा केटाकेटीलाई चाहिँ त्यो ऋण खानु सक्छस् भने, तिर्नु सक्छस् भने किन खाइस् त, नझुन्डिएर मर भन्ने खालको कुरा उहाँले सर गर्नुभएछ।
झुन्डेर मर भन्ने कुराहरू गर्नुभयो।
अनि मलाई नानी मेरो
जस्तो एउटा कुरा नि, तपाईँले पनि जस्तो 1,60,000 ऋण खाँदै गर्दाखेरि तपाईँ अफिस जानुभयो, एक आपसमा सहमति भएर त लिनुभयो तपाईँले, होइन?
सहमति भयो।
जस्तो तपाईँले भोलिको दिन मैले तिर्नु सक्दिनँ, मलाई साह्रो अप्ठ्यारो परेको बेला म त्यो हुन्छ भनेर तपाईँले त्यो कुराहरू गर्नु भएर लिएको भए त राम्रो हुन्थ्यो नि त। के भन्नुभयो उहाँले?
त्यस्तो त्यतिखेर उहाँहरूले भन्नु त्यस्तो कुरा हुन्थेन। उहाँहरूले ल तपाईँ जानुहोस्, राम्रोसँग गर्नु, किस्ता टाइममा तिर्नु। अब जस एउटा संस्थाले त भन्ने थियो त हामीले पनि एउटा तिर्छौँ भन्ने लिएको हो होइन। त अब बस गर्दा गर्दै बिचमा अब यस्तो भयो कि अहिले तपाईँको न काम पनि केही छैन। बिचमा मेरो गाडी एक्सिडेन्ट भएपछि यताउति काम गर्नलाई अशक्त पनि भएँ म, 2-4 दिन 10-15 दिन बस्नु पऱ्यो। मेरो पछाडिपट्टिको भागमा चोट पनि लागेको थियो। त्यस पछाडि म त्यही निमित्त घाउ निको नभई पनि म काममा गएँ, किस्तै तिर्नुपर्छ भनेर। त्यसपछि बिचमा तिर्दै थिएँ, 2 महिनाको बिचमा अलिक मलाई धेरै अब गाह्रो भयो। मेरो घरमा फ्यामिलीमा पनि नानीहरू बिरामी भइराख्ने, म पनि अलिकति बिरामी भइराख्ने। मेरो अहिले पनि प्रेसर बढिरहेको छ, प्रेसरको औषधि खाइराख्नुपर्छ। मलाई 1-1.5 वर्षको दबाई खानु भन्नुभएको छ। र मैले त्यो दबाई खाने क्रममा मलाई खर्च गर्दा मैले किस्ता तिर्न सकिनँ। र यो अस्तिको यो 1 महिना अगाडिको कुरा हो, म काम गर्दै थिएँ, यहीँ घर छेउमा एउटा घर बन्दैछ मेरो छिमेकीको, वहीँनिर म मिस्त्री काम गर्छु। त्यहीँ काम गर्दै थिएँ, 20 गते लगभग 11 बजी सर आउनुभयो काम गरेको ठाउँमा। मलाई भन्नुभयो, दिपक किन किस्ता नलाउनु भएको भने, मसँग छैन सर, मलाई 5 दिनको टाइम दिनुहोस्, 5 दिनमा अफिसमा ल्याएर दिन्छु। उहाँले भन्नुभयो भोलिपल्ट शनिबार थियो, त्यो दिन फ्राइडेको दिन, मलाई बेलुका 4 बजीसम्ममा तपाईँले किस्ता लिनु भने तपाईँलाई आइतबार पुलिस केस गरिदिन्छु भन्नुभयो होइन। मैले भने ठिक छ जानुहोस् केस गर्नु। मैले उहाँहरूलाई
जस्तो तपाईँले कतिवटा किस्ता चाहिँ तिर्नुभयो अहिलेसम्म?
त मैले 1,50,000 60,000 लिएकोमा अब लगभग मेरो हिसाबमा चाहिँ 70,000 जति बाँकी छ किस्ता तिर्न बाँकी अब।
त्यति बाँकी हो।
हजुर, 70-75 त्यसकै हाराहारी बाँकी छ।
जस्तो ब्याज कति तिर्नुभयो?
ब्याज चाहिँ 15%।
जस्तो कति भयो तपाईँले तिर्दै गरेको, जस्तो थपेर तिर्नुपर्छ नि त तिर्दाखेरि त, होइन?
जस्तो मैले 1,60,000 लिएकोमा मैले मन्थली 8,000 रुपियाँ तिर्नुपर्छ। यो लगभग त मैले 2 वर्षसम्म महिनाको 8,000 चाहिँ मैले अनिवार्य बुझाउनुपर्छ।
तपाईँले कति महिना भयो नबुझाउनु?
मैले अब यो 1 महिना बुझाएको छुइनँ, अस्तिको किस्ता मैले दिएको छुइनँ। अब मेरो भोलि पर्सि 20 गते आउँछ यो किस्ता, 2 किस्ता हुन्छ मैले नबुझाएको।
जस्तो एउटै किस्ता तिर्न नसक्दा तपाईँलाई यो खालको धम्की पनि आयो भन्ने कुरा तपाईँको, होइन?
होइन, घरमै गएर मलाई चित्त नबुझेको खास कारण चाहिँ के भने घरमा आउने सानो अब श्रीमतीले पनि व्यवहार गर्नुहुन्न, म आफै गर्छु होइन। तर श्रीमतीलाई त किस्ता ऋण खाने जस्तो उहाँले अनशब्द बोल्नुभयो क्या, त्यस्तो किन अब यहाँ बोल्न कतिपय कुरा मिल्छ मिल्दैन त मलाई थाहा छैन होइन। तर अलिकति अनशब्द त्यहाँ बोल्नुभयो, भन्नुभयो चाहिँ भन्ने रहेछ भने उहाँले पहिलो कुरा चाहिँ ऋण खाए घिच्ने बेला घिचिस्, घिच्न सक्दैनस्, तिर्न सक्दैनस् अहिले भन्नुभयो होइन।
के भन्नु
र अफिसकै मान्छेले अनि पछि कि तिर्न सक्दैनस् भने झुन्डिएर मर भन्नुभएछ मेरो श्रीमतीलाई।
मान्छेले कि अफिसकै मान्छे?
अनि उसले मलाई फोन गरेर भन्यो। त्यसको भोलिपल्ट म आएँ घर, म बाहिर काम गर्थेँ, म काम छोडेर आएँ। घरमा आएपछि म अफिस आएको थिएँ, अफिसमा मैले कसैलाई भेट्नु, अफिस ताला चाबी लगाएको थियो, अफिसमा किन यस्तो भन्नुभयो सरले बुझ्नु पऱ्यो भनेर अफिस आएको थिएँ। अफिसमा मैले कसैलाई भेटिनँ। नभेटेपछि यसै सिलसिलामा हुँदा हुँदै एकचोटि थानामा उहाँहरूसँग भेट भयो, त्यस्तै केसको बारेमा गएको थिएँ। मैले थानामा सोधेँ, इटहरीबाट एकजना सर आउनुभएको थियो, उहाँको नाम मलाई थाहा छैन। उहाँलाई सोधेँ, तपाईँ, उहाँले भन्नुभयो हामी सधैँ राम्रो बोल्छौँ, संस्थामा हाम्रो मान्छेहरूसँग हामी राम्रो व्यवहार गर्छौँ भन्नुभयो। मैले उहाँलाई डाइरेक्ट सोधेँ, तपाईँले मात्रै राम्रो बोल्नुहुन्छ कि तपाईँको कर्मचारी पनि राम्रो बोल्नुहुन्छ भने चाहिँ उहाँले भन्नुभयो हामी सबै राम्रो बोल्छौँ। मैले भने तपाईँको उहाँ सर दुईजना सर हुनुहुन्थ्यो, उहाँको सायद मलाई नाम त्यति थाहा छैन, उहाँलाई एउटा उहाँ बोलाएँ मैले, उहाँलाई बोलाउनुहोस्, सोध्नुहोस् उहाँले के के शब्द गर्नु। उहाँले बोलाउनु एउटा सरले किस्तामै भन्नुभएको छ कि ऋण घिच्ने बेला घिचाले तिर्न सक्दैनस् भनेर मेन यहाँको यो अफिसमा बस्नु, माइक्रो फाइनेन्समा बस्नुहुने मेन अफिसमा बस्ने सरले। अनि मैले त्यो सरलाई थानामा सोद्धाखेरि मैले भनेको छैन भनेको छैन भन्नु त्यो टार्नुभयो। उहाँले धेरै कुरा गर्न मसँग मान्नु भएन। अनि अर्को सरले जुन सरले चाहिँ सक्दैन झुन्डिएर मर भन्नुभएको सरलाई चाहिँ मैले ल्याएर कुरा गर्नु हुँदा उहाँले पनि त्यति कुरा गर्न मान्नु भएन। अनि मलाई इटहरीको सरले के भन्नुभयो, ठिक छ अहिले झगडा नगर्नु, छोडिदिनु, म यो माहौल म समेट्छु भन्नुभयो। तर पनि फेरि पनि त्यसको 3-4 दिन मैले उहाँलाई इटहरी सरलाई भन्थेँ पर्खिनु है, मलाई एक हप्ता टाइम दिनु, म काम गर्दैछु भन्दाखेरि फेरि त्यसको 3-4 दिन पछि आएर घरमा राति आउनुभएछ र जस्तै 6 बजी 6:30 बजी आएर किस्ता माग्नु भएछ मेरो श्रीमतीलाई। म काममै थिएँ, मेरो त्यहाँ एउटा घर ढलाइ गर्नुभएको कारणले गर्दा राति 12 बजीसम्म काम गर्ने कहिले त्यस्तो माहौल भएको थियो। मैले 2-3 दिन कामको त्यहाँ गरेँ। त्यो कारणले मलाई फोन आयो, फोन आएपछि म उहाँले किन भन्दाखेरि सर आउनुभएको थियो भने मैले सरलाई भन्नु भोलि म फुर्सद भएर अफिसमा आउँछु, अहिले जानु भनिदिनु भन्नु। अनि उसले के भन्यो, मैले घरमा गएर सोधिनँ, गलेको थिएँ, म घर पुगेको सुतेँ होइन। भोलिपल्ट खाना खान गएँ, खाना खाएर गएर अफिसमा आएँ। फेरि आएपछि उहाँहरू फेरि कसैलाई भेटिनँ अफिसमा। मैले एकजना दिदी मात्रै हुनुहुन्थ्यो, उहाँलाई भेटेँ।
ल ठिक छ, तपाईँको अब के त माग के त अब?
मैले माग मेरो भनेको हामीले ऋण माग खाएको छौँ, तिर्नुपर्छ, हामी तिर्छौँ पनि, किन नतिरी हुँदैन। तर के छ भने अलिकति ब्याज महँगो भयो, यस ब्याजलाई कम गर्नु पर्यो र हामीलाई किस्ता तिर्ने वातावरण मिलाइदिनु पर्यो क्या। एकपल्ट हामीसँग जागिर छैन होइन, तपाईँ बताउनुहुन्न हेर्नुहोस् हातमा यसरी काम गरिराखेको छ र पनि मलाई यति म केही भन्नु किस्ता जसरी पनि मैले तिर्नुपर्छ, म बाध्यता मैले कर्तव्य हो, म तिर्छु।
ठिक छ,
तर के छ भने हामीले थोरै टाइम दिनुहोस् र घरमा आएर नधम्काइदिनुहोस्, राति 8 बजी आएर घरमा आएर कुर्दिने र सानो त 7 वर्षको नानीलाई कराउने त्यो चाहिँ वातावरण नगरिदिनु
ठिक छ। यो अब यो मैले अघि पनि भने होइन, यो सबै यो आम जनताको समस्या हो। त्यस कारणले गर्दाखेरि यो अहिले देशैभरि यस्ता खालका घटनाहरू घटिरहेका छन् कि जुन चाहिँ नि एउटा लघुवित्त संस्था अथवा भनौँ ब्याङ्कको कारणले गर्दाखेरि कतिपय घर नै बिग्रेको छ, कतिपयले चाहिँ आत्मदाह गरेका छन्, कतिपय झुन्डेर आत्महत्या गरेका छन्। यस्ता घटनाहरू धेरै घटिरहेका छन् जुन चाहिँ नि हाम्रो दुर्गा प्रसाईजीले पनि यो जुन चाहिँ नि यसलाई नजिकबाट हेर्नुहुँदैछ, यो विरुद्ध लागिरहनु भएको छ होइन। र जति पनि यो लघुवित्त संस्थाहरू अथवा भनौँ ब्याङ्कहरूलाई चाहिँ म चाहिँ अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि कस्तो अवस्थामा ऋण दिने, कसलाई दिने, कसलाई नदिने, उसको पृष्ठभूमि के हो होइन, सबै कुरा छानबिन गरेर भोलिको दिनमा चाहिँ उसले तिर्न सक्छ सक्दैन अथवा उहाँलाई के हुन्छ, परिणाम के आउँछ भन्ने चाहिँ सबै कुरा बुझेर चाहिँ यसरी ऋण दिनु होला। लडाइँ फकाइ गरेर यसरी ऋण दिएर पछि मर्न बाध्य पनि नबनाउनु होला। र यति भन्दै हामी जुन चाहिँ नै उहाँहरूलाई पीडा परेको छ, जुन संस्थाले चाहिँ त्यो खालको व्यवहार गरेको छ, हामी त्यहाँ गएर यथार्थ बुझ्छौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला। साथै र अन्त्यमा दुर्गा प्रसाईले यो भिडियो हेर्नुभयो भने होइन, तपाईँ दुर्गा प्रसाईलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन। मैले पनि उहाँकोले नै यो कदम उचालेको, उहाँको बोली सुनेरै हो म पनि यसमा बोल्नुपर्ने रहेछ आफूलाई। म जस्तो म मात्रै होइन पीडित, म अरू पनि हुनुहुन्छ। मैले धेरै यस्तो भिडियोहरू हेरिरहेको छु होइन। तर भोलिको दिनमा यसरी घरमा आउने हाम्रो जस्तो बाध्यता नहोस् कि सानो केटाकेटीलाई थर्काउने रुने कराउने गरेर कसैलाई पनि त्यस्तो अवस्था नबनाइदिनुहोस्। राम्रोसँग बरु जस्तो 20 गतिको किस्ता उहाँले उठाउनुहुन्छ, कतिपयमा दिन 18, 19 आउँछ।
दुर्गा प्रसाईलाई के भन्नुहुन्छ?
उहाँले आवाज उठाइदिनु भयो, उहाँलाई त्यसो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ आगामी दिनमा उहाँकै पछि लाग्ने हो, म उहाँलाई हेर्दै यस केही कुरा सिक्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
म दुर्गा प्रसाद दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यो जस आवाज उठाइदिनु भएकोमा, जनताकोमा उहाँ लडेर हिँड्नु भएको छ, उहाँलाई म धेरै धेरै बधाई दिन्छु। उहाँलाई भेट्न चाहन्छु हामी।